Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। सिलिगुडीको तुम्बाजोटमा हिन्दू परिवारमाथि आक्रमण, सांसद राजु बिष्टद्वारा प्रशासनको निष्क्रियताप्रति जनाए कडा आपत्ति। 2 वर्ष पुरानो केसमा अभियुक्त विमान तामाङलाई पोक्सो वार्डले आजीवन कारावासको सुनाए सजाय। सीपीआईएमद्वारा राज्य सरकारको जनविरोधी नीति विरुद्ध आन्दोलनको गरे घोषणा। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। सांसद राजु बिष्टले सिलिगुडीको तुम्बाजोटमा शंकास्पद कट्टर इस्लामवादी समूहले 100 भन्दा बढी व्यक्तिहरूको सहभागितामा हिन्दू परिवारमाथि भएको आक्रमणको निन्दा गरेका छन्। उनले भने प्रहरीले अपराधीहरूलाई पक्राउ गर्ने सट्टा प्रतिरोध गरेका हिन्दू युवाहरूलाई पक्राउ गरेको छ, जुन पूर्ण रूपमा अस्वीकार्य छ। बिष्टले प्रशासनको निष्क्रियता र बढ्दो रङ्गिहा बसोबास तथा अपराधमा गम्भीर चासो देखाउँदै गृह मन्त्रालयलाई एनआईए छानबिनको आग्रह समेत गरेका छन्। उनले सबैलाई शान्ति र सद्भाव कायम राख्न अपिल गरेका छन् र राजनैतिक रूपमा दोषीलाई कारवाही गर्न चेतावनी दिएका छन्। 2 वर्ष पुरानो केसमा अभियुक्त विमान तामाङलाई पोक्सो वार्डले आजीवन कारावास, 50,000 जरिमाना सहित 5 लाख क्षतिपूर्ति दिने सजाय सुनाएको स्पेशल पीपी रिवज राईले जनाएको छ। सुकेपोखरी थाना क्षेत्र अन्तर्गतको उक्त विचाराधीन मुद्दामा मोट 13 जनाले गवाही दिएको थियो। उत्तर बङ्गालभरि हुने यस्तो कानुनी अपराधी काण्डमा दार्जिलिङ पहाड अग्रपन्थीमा आउने स्पेशल पीपी रिवज राईले जनाएको छ भने केसको सठिक अनुसन्धान र अधिवक्ताहरूको तत्पर पैरवीको कारण एकपछि अर्को काण्डको अपराधीहरूले सजाय भोगिरहेको पछिल्लो घटनाहरूबाट थाहा गर्न सकिने बताएका छन्।
म स्पेसल पिपी पोक्सो दार्जिलिङ रिवाज राई। आज यो अर्जेन्ट प्रेस मिट राखेको कारण चाहिँ आज चाहिँ हाम्रो पोक्सो कोर्टले लाइफ इम्प्रिजनमेन्ट दियो, तपाईँको 50,000 फाइन र 5 लाख रुपियाँ कम्पन्सेसन भिक्टिमहरूलाई है। यो केसको विषयमा म अलिकति तपाईँहरूलाई भन्छु कि यो तपाईँको फेब्रुअरी 23 को केस हो तपाईँको यो। अन्त यो हाम्रो अक्युज थियो एउटा दिमान तामाङ। घटना चाहिँ तपाईँको यो अक्युज चाहिँ यो नानीको अङ्कल हुनुहुन्थ्यो, लामा पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ नानीको घरमा चाहिँ तपाईँको बाबाको मृत्यु भइरहेको काममा लामा पढ्नु आउँदाखेरि चाहिँ यो दिमान तामाङले चाहिँ एडभान्टेज लिएर नानीलाई जोर जबरजस्ती गरेर रेप गरेको थियो। यही हो केस। अन्त हामी प्रोसिक्युसनले तपाईँको यहाँ 19वटा विटनेस हामीले एक्जामिन गर्यो।
दार्जिलिङ जिल्ला सीपीआईएमले राज्य सरकारको जनविरोधी नीतिहरू विरुद्ध जुन 1 देखि आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। सिलिगुडीमा आयोजित पत्रकार सम्मेलनमा जिल्ला सचिव सुमन पाठकले भ्रष्टाचार र जनसमस्यालाई लिएर सरकारको आलोचना गरे। पार्टीले जुन 20मा सिलिगुडी महकुमा परिषद र नगर निगम अभियानसहित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने जनाएको छ।
আজকে নারী নির্যাতন গোটা দেশ জুড়ে যা অবস্থা চলছে, এবার আমাদের পশ্চিমবঙ্গে যা চলছে, আজকে যে লাইনে বিজেপি সরকার হাঁটছে একই পথে আমাদের রাজ্য সরকারও একই পথে হাঁটছে। তো এই জায়গাতে দাঁড়িয়ে চরম বিষাক্ত একটা বাতাবরণ, দুর্নীতি, সর্বত্র দুর্নীতি, মেরুকরণের রাজনীতি, বিভাজন করার রাজনীতি, এই দুটা দল আরএসএস বিজেপি এবং হচ্ছে টিএমসি, এটা চরমভাবে আমরা এই সময়কালে দেখছি। এই জায়গাতে দাঁড়িয়ে আমরা ভারতের কমিউনিস্ট পার্টি মার্ক্সবাদী, আমরা মানুষের কিছু কথা নিয়ে আগামী দিনে লড়াই আন্দোলন করব। আমরা বিস্তারিতভাবে আলোচনা করেছি। আমরা এই দুর্নীতি গোটা রাজ্য জুড়ে শিক্ষক নিয়োগ থেকে বিভিন্ন এর মধ্যে যেভাবে সরকারের মধ্যে দুর্নীতি আছে, এই দুর্নীতি নিয়ে আমরা ধারাবাহিক লড়াই করব।
एसडीएफ पार्टी अध्यक्ष पवन कुमार चामलिङको नेतृत्वमा प्रतिनिधि मण्डलले आज सिक्किमका महामहिम राज्यपाल ओम प्रकाश मथुरसँग राजभवनमा शिष्टाचार भेट गरे। टोलीले राज्यपाललाई स्वागत गर्दै सिक्किमको स्वर्ण जयन्तीको बधाई दिए। भेटमा सिक्किमको विकास, नारी आरक्षण, जैविक राज्य, पर्यटन तथा आधारभूत पूर्वाधारबारे चर्चा गरे। रोड कनेक्टिभिटी र NH 10 को अवस्थाप्रति राज्यपालले चिन्ता व्यक्त गर्दै सुधारको योजना सुनाए। साथै ड्रग माफिया, महिला हिंसा, आत्महत्या र राजनीतिक हिंसाबारे गम्भीर छलफल गरे। राज्यपालले एसडीएफ अध्यक्षलाई सामयिक विषयमा संवाद जारी राख्न आग्रह गरेका थिए। एसडीएफले यस भेटघाटलाई समृद्धि र लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्धता दर्शाउने अवसर मानेको बताइएको छ। सिलिगुडी नगर निगममा समस्याबारे भाजपा पार्षदद्वारा कमिश्नरलाई ज्ञापन पत्र बुझाएको छ। सहरमा बढ्दो अवैध निर्माण, कमजोर नागरिक सेवा र प्रशासनिक लापरवाहीको विरोधमा भाजपा पार्षदहरूले नगर निगम कमिश्नरलाई ज्ञापन बुझाएको छ। विपक्षी नेता अमित जैनको नेतृत्वमा बुझाइएको ज्ञापनमा अनधिकृत भवन योजनाहरू, घटिया खानेकुरा र जनसमस्याप्रति प्रशासन मौन रहेको आरोप लगाइएको छ। शुक्रबार निगम बैठक बहिष्कार गरेको पार्षदहरूले शनिबार पत्रकार सम्मेलनमा चेतावनी दिए। समस्याको समाधान नभए आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ भनी चेतावनी दिएका छन्।
হ্যাঁ, বলুন, আজকে কি কি বিষয় নিয়ে আপনারা
আজকে মূলত বিষয় আমরা যেটা বললাম আজকে কমিশনার ম্যাডামকে একটা স্মারকলিপির মাধ্যমে, যে শিলিগুড়িতে প্রচুর বেআইনি নির্মাণ চালু হয়েছে। এই বেশিরভাগ নির্মাণ কিন্তু বড় বড় প্রমোটাররা করে যাচ্ছেন, তারা কোনোভাবে অকুপেন্সি অ্যাপ্লাই করছেন না। অকুপেন্সি এই কারণে অ্যাপ্লাই করছেন না কারণ ওর সাথে অনেকগুলো সাপোর্টিং ডকুমেন্টস লাগে, তার মধ্যে একটা ফায়ার লাইসেন্স অন্যতম একটা ডকুমেন্ট, কিন্তু তারা এই ফায়ার লাইসেন্স না নেওয়ার কারণে কিন্তু অকুপেন্সি অ্যাপ্লাই করছেন না। অ্যাপ্লাই করলে কি হবে, তাদের প্রচুর ডকুমেন্ট দেখাতে হবে, বিল্ডিং এর কিন্তু ইন্সপেকশন করতে হবে, তারা প্রচুর ডেভিয়েশন করছেন। এটাও না, তার সাথে সাথে তারা কি করছেন, তারা প্রচুর পিডব্লিউডি ল্যান্ড এবং নালা দখল করে নিচ্ছে। তার ফলস্বরূপ আজকে পার্কিং এর বড় সমস্যা তৈরি হয়েছে শহরে। তারা পার্কিং স্লটে দোকান বিক্রি করে দিচ্ছেন, দোকান বিক্রি হওয়ার পরে ওখানে পার্কিং এর শর্টেজ হয়েছে, রাস্তাঘাটে গাড়ি লাগাতে হয়, শিলিগুড়ির যানজটের বড় সমস্যা তৈরি হয়েছে এদের কারণে। আর একটা বিষয় আমি তুলে ধরলাম যে যেভাবে শিলিগুড়িতে অগ্নিকাণ্ডের ঘটনা বাড়ছে, তার মধ্যে একটা অন্যতম কারণ হচ্ছে এই যে বড় বড় প্রমোটার, বড় বড় বিল্ডিং, এরা কিন্তু ফায়ার লাইসেন্স দিচ্ছেন না। এটা কিন্তু সুনিশ্চিত করতে হবে কিন্তু কমিশনার ম্যাডামকে, এটা আমি আজকে বলে গেলাম।
बालुवाबास स्काइवक अनि नवनिर्मित ब्रिज जाने नालीडाँडा गाउँको बाटोको निर्माण कार्य आज पूरा भएको छ। लगभग 3 महिनासम्म निरन्तर श्रमदान गरेर उक्त बाटोको निर्माण कार्य पूरा भएपछि अब 10 दिनपछि बाटोको ढलाई पूर्ण रूपले सेट भएपछि उद्घाटन कार्यक्रम गरी सर्वसाधारणको निमित्त खुला गरिदिने निर्माण समितिले जनाएको छ। यसको साथमा हालको अवस्थालाई हेरी उक्त बाटोमा वाहनहरू आवत जावत बन्द गरिएको समेत जनाउँदै सबैलाई बाटोको उद्घाटनसम्म गाडी, बाइक, स्कुटी लगायतका वाहनहरू नचलाइदिने अनुरोध गरेका छन्। प्रतिबन्ध लगाइएको छ। ज्ञात रहोस्, उक्त बाटोको अवस्था अत्यन्त जीर्ण भएकोले कुनै गाडी बालुवाबास जानु नसकेको कारण पर्यटकहरूलाई स्काइवक, छोलुङ्गे पुल र नवनिर्मित ब्रिज पुग्न ठूलो असुविधा थियो। यही अवस्थालाई ध्यानमा राख्दै स्थानीयहरूले श्रमदान गरेर बाटो बनाउने कार्य गरेका हुन् भने बाटो निर्माणमा अजय एडवर्डले 800 बोरा सिमेन्ट सहयोग गरिएको थियो।
सर्वप्रथम नमस्कार। यस च्यानल हेरिरहनुभएका सम्पूर्ण जनार्दनहरूमा म क्याप्टन मङ्गल राई साथै हामी सम्पूर्ण श्रमदाताहरूबाट हजुरहरूलाई नमस्कार। र लगभग यो जुन 6 तारिक चाहिँ हाम्रो पूर्ण रूपले यो ढलाइको काम जो कङ्क्रिटको काम भयो, यो चाहिँ 3 महिना हुन्छ। यो 6 तारिक, जुन 6 तारिक चाहिँ, किनकि मार्च 6 तारिकदेखि त हामीले यो ढलाइको काम गरेको।
विशेष यो बाटो निर्माण गर्नुमा चाहिँ के तपाईँहरूको उद्देश्य चाहिँ के हो?
मेन उद्देश्य चाहिँ यही हो कि मलाई लाग्छ हामी कयौँ दिन, कयौँ महिना, कयौँ सालदेखि हाम्रो यो एउटा लावर चौङतुङको सबैभन्दा तल्लो भेग जसलाई चाहिँ नाली डाँडा भनिन्छ, जो बलुवाबास ब्रिजदेखिको मेन रोड, नालडाँडाको मेन रोड मुखसम्म चाहिँ तकरिबन 1 किलोमिटर छ। र यो बाटो चाहिँ बहुत दिन, बहुत महिना, बहुत सालदेखि नै हामी मसिनो हुँदैदेखि देखेको बाटो र अहिलेसम्म किन भिक्टिमाइज भयो, किन अवहेलित भयो भन्ने एउटा धारणा, एउटा सोच मैले लिएँ र जसरी भए पनि आज मेन पार्टी पोलिटिक्सपट्टि नजाउँ, एउटा हाम्रा श्रीमान अजय अडगडजी जसको एउटा राम्रो सोच, राम्रो विचारमा उहाँले अब सत्तामा नभए पनि उहाँले अब हरेक ठाउँ, हरेक हेपिएको जनता, हरेक थिचिएको श्रमिकहरू, हरेक गरिब दुखीहरूलाई उहाँले अब यस्तो कार्यहरू गरिरहेको थियो, जसमा त्यो मध्ये एउटा यो नालडाँडा ब्रिज पनि नालडाँडा बाटो पनि पर्यो र त्यही उद्देश्य, त्यही सोचलाई नै हामीले चाहिँ यो नालडाँडा बाटोलाई चाहिँ श्रमदान गरेर नै हामी सम्पूर्ण यस भेग, यस क्षेत्रको मानिसहरू एकजुट भएर आजको दिन हामी कम्प्लिट यो कङ्क्रिट जो ढलाईको काम जो जहाँ हामीले ट्र्याक गर्नु थियो ट्र्याक गऱ्यौँ, जहाँ हामीले फुल्ली ढलाई गर्नुपर्ने थियो त्यो पनि गऱ्यौँ, जहाँ हामीले वाल गर्नुपर्ने थियो त्यो वालहरू पनि गऱ्यौँ र टोटल आजको दिनसम्म हाम्रो 800 बेग सिमेन्ट दिएर चाहिँ श्रीमान अजय अडगडले हामीलाई धेरैभन्दा धेरै हामीलाई अब के भन्नु अब एउटा सहयोग गर्नुभयो।
सिटिजन एक्सन पार्टी सिक्किमको छैटौं केन्द्रीय कार्यकारिणी परिषद बैठक 30-31 मे 2025मा रानीपुल स्थित पार्टी मुख्यालयमा सम्पन्न भयो। पार्टी अध्यक्ष गणेश राईको अध्यक्षतामा भएको बैठकमा पार्टीका सबै तहका प्रतिनिधिहरू उपस्थित थिए। बैठकले संगठन सुदृढीकरण, आगामी राजनैतिक रणनीति र स्थानीय जनसमस्यामा विस्तृत छलफल गर्यो। अध्यक्ष राईले समावेशी विस्तार र जनसहभागितामा जोड दिँदै सबै सदस्यलाई जिम्मेवार बन्न प्रेरणा दिए। यसले पार्टीलाई अझ सङ्गठित, रणनीतिक र जनउत्तरदायी बनाउन मार्ग प्रदर्शन गरेको बताएका छन्। अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, Delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri. Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से बल्क कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले प्रदेश सरकारको दुई वरिष्ठ अधिकारीलाई हालै भएको पदोन्नतिको अवसरमा हार्दिक बधाई दिएका छन्। मुख्यमन्त्रीद्वारा जारी वक्तव्यमा नीरज प्रधानलाई पर्यटन तथा नागरिक उड्डयन विभागको सचिवमा र शैलेन्द्र शर्मालाई सार्वजनिक स्वास्थ्य इन्जिनियरिङ विभागको सचिवमा पदोन्नति भएकोमा बधाई व्यक्त गरेको छ। मुख्यमन्त्रीले भने, नीरज प्रधानलाई पर्यटन तथा नागरिक उड्डयन विभागको सचिव र शैलेन्द्र शर्मालाई सार्वजनिक स्वास्थ्य इन्जिनियरिङ विभागको सचिवमा पदोन्नति भएकोमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु भनी मुख्यमन्त्रीले बताएका छन्। रम्फू चेकपोस्टमा ठूलो मात्रामा लागु औषध बरामद गरिएको छ। 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा जसमाया विश्वकर्मा, पिता पूर्णबहादुर विश्वकर्मा, स्थायी बासिन्दा गान्तोक, दिनेश विश्वकर्मा, पिता नयनबहादुर विश्वकर्मा, स्थायी बासिन्दा अप्पर बुर्तुक गान्तोक, साइमन राई, पिता स्वर्गीय विवेक राई, स्थायी बासिन्दा स्वस्तिक गान्तोक। तिनैजना माथि लागु औषध ओसार पोसारको आरोपमा कारवाही प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। पेलिङ चुम्बोङ माध्यमिक विद्यालयमा राज्यकै पहिलो सरकारी फुटसल एरिनाको उद्घाटन सम्पन्न गरे। कार्यक्रमको मुख्य अतिथि क्षेत्रीय विधायक तथा मन्त्री भीमहाङ सुब्बा थिए भने सिक्किमका सांसद डाक्टर इन्द्रहाङ सुब्बा, स्थानीय जनप्रतिनिधि, शिक्षक, विद्यार्थी र समाजसेवीहरू उपस्थित थिए। सांसद इन्द्रहाङ सुब्बाले एरिनालाई राज्यकै पहिलो एमपिलेट स्किमबाट बनेको फुटसल एरिना भएको उल्लेख गर्दै युवाहरूलाई खेलकुदतर्फ अभिमुख गराउन महत्त्वपूर्ण बताए। मन्त्री भीमहाङले खेलकुदको विकासमा सरकारले विशेष प्राथमिकता दिएको र एरिनाले विद्यार्थीहरूको शारीरिक विकासमा सहयोग पुग्ने बताए। विद्यालयले थप भौतिक पूर्वाधार विकास गर्ने योजना पनि सुनाएको छ। उद्घाटनपछि सांस्कृतिक कार्यक्रम र प्रदर्शनी फुटसल खेल आयोजना गरियो। यस फुटसल एरिनाले विद्यालय र स्थानीय युवाहरूलाई खेलकुदमा नयाँ अवसर दिने विश्वास राखिएको बताएका छन्।
के अरे अहिले नै
हटाइदिने निवेदन। त्यहाँ बिमारीको गाडी जाम गराएको रहेछ।
विशेष गरी अहिलेको युवाहरूलाई डिजिटल संसारले ज्यादा क्याप्चर गरेको छ। इजिली एभाइलेबल गेम्सहरू छ डिजिटल्ली। यसमा फिजिकल प्रेसर पनि केही हुँदैन, फिटनेस पनि चाहिएन र इजिली एभाइलेबल छ। यसमा प्रायः जस्तो भुलिएको जस्तो अहिले हामी देखिन्छ। तर म आज मेरो युवा साथीहरूलाई म यो आह्वान गर्न चाहन्छु, फिटनेस राख्नको निम्ति नै भए पनि तपाईँहरू स्पोर्ट्स खेल्नुहोस्। म पनि सानो हुँदाखेरि कुनै स्पोर्ट्स राम्रोसँग नखेल्ने मान्छे हो। म कुनै फुटबल टिममा कहिले पनि टुर्नामेन्ट पनि खेलिनँ, मैले ब्याडमिन्टन पनि टुर्नामेन्ट पनि खेलिनँ, मैले क्रिकेट त अझै पनि राम्रो खेल्नु आउँदैन। तर पनि साथीभाइहरूसँग मिलेर म यो कारणले खेल्छु कि फिटनेस इम्पोर्टेन्ट छ। फिजिकल्ली फिट छ भने चाहिँ मेन्टल्ली वेल हुन्छ मान्छे, र मेन्टल वेलनेसको निम्ति चाहिँ भोलिको दिनमा मेन्टल्ली एकदम फिट बस्नुको निम्ति चाहिँ हामीले फिजिकल्ली फिट हुनु जरुरी छ। र अहिलेको प्यारेन्ट्सहरूलाई पनि मेरो स्पेसल रिक्वेस्ट छ, नानीहरूलाई जति सक्दो बाहिरको दुनियाँ देखाउनु पर्यो, होइन, ढुङ्गा मुढासँग खेल्नु दिनु पर्यो, कोही बेला लड्नु दिनु पर्यो, फ्याटलमा होइन तर अलिअलि त्यो फिजिकल पेन पनि याद हुनु पर्यो, दुःख थाहा हुनु पर्यो, अन्त मात्रै भोलिको दिनमा सङ्घर्ष।
WBCADC पोखरेबुङ बस्ती क्षेत्रका स्वनिर्भर दललाई लिएर आयोजित 3 दिनव्यापी कृषि बागवानी प्रशिक्षण शिविर सम्पन्न गरियो। फूल खेती, सब्जी खेती, च्याउ खेती आदिको तौर तरिका साथै रोग र निवारणसँगै भर्मी कम्पोस्ट तयारी तथा कृषि विभागबाट उपलब्ध हुने साहुलियतबारे जानकारी गराइएको छ। उपस्थित स्वनिर्भर दलका सदस्यहरूलाई फूलको बीज, बिरुवा र मल वितरण गरियो।
नमस्कार है, म रेजिना गुरुङ, पोखराबुङ बस्ती वार्ड नम्बर 6बाट है। आज हाम्रो पोखरेबुङ बस्ती सम्पूर्ण एसएचजी ग्रुपहरूलाई लिएर हाम्रो सिएडिसीबाट हाम्रो फ्लोरिकल्चर एग्रिकल्चरको विषयमा हामीलाई ट्रेनिङ गराउनु भयो है। एकदमै राम्रो लाग्यो हामीलाई है। र उहाँहरूले हामीलाई फुलको बिजन साथै हामीलाई कम्पोस्ट मल पनि वितरण गर्नुभयो है। एकदमै खुसी छौँ हामी। यो ट्रेनिङबाट हामीले धेरै कुरो सिक्नु पायौँ है। कसरी बर बिजन कसरी लाउनु पर्ने रहेछ है, फुल कसरी रोप्नु पर्ने रहेछ, सागसब्जीलाई के गर्नुपर्ने रहेछ, कसरी केयरटेक गर्नुपर्ने रहेछ हामीले है, यो हामीले सबै सिक्यौँ। र उहाँहरूलाई पनि जो सरहरू आउनु भएको छ, कालिम्पोङबाट आउनुभयो, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामी एकदमै खुसी छौँ। सम्पूर्ण मेरो एसएचजीको दिदीबहिनीहरूको तर्फबाट उहाँहरूलाई एकदमै धेरै।
पास्टर सोलोमन मगर, प्रमोद राई, पास्टर सुमन सिलस तथा रोहनको सक्रियता उदय भएको न्यू साइट मिनिस्ट्रीको तत्वाधानमा नागरी फार्म सार्वजनिक भवनमा स्थानीय तथा संलग्न क्षेत्रका इसाई समुदायलाई लिएर गोस्पल सेवकाई र चङ्गाई कार्यक्रम सम्पन्न गरियो। प्रार्थना, भजन कीर्तन, बाइबलको वचन तथा नृत्य समावेश गरिएको कार्यक्रममा रोगीहरूको रोग निवारणको निमित्त प्रार्थना राखिएको पास्टर सोलोमन मगरले जानकारी दिएका छन्।
यो एक्चुअलमा भनेदेखि कसैको एउटा उयो होइन, तर हामी चारजनाको एउटा समिति छौँ। तर समितिमा कुनै पद अधिकार कुनै कसैको पनि छैन, तर हामी सबैजना एक लेभलमा रहेर हामी चारजना मिलेर हामीले गरिरहेका छौँ, जसमा हाम्रो म स्वयं आफै र भाइ रोहन अनि भाइ प्रमोद, साथै हाम्रो मित्र हाम्रो सुमन सिलास हुनुहुन्छ, जो चाहिँ ख्रिस्टका कामहरू गर्नेहरू हाम्रो पास्टर्सहरू हौँ।
खरसाङमा माता मरियाको शोभायात्रा सम्पन्न। मे 31 को अवसरमा खरसाङको सन्त पावल क्याथोलिक चर्चले धन्यकुमारी मरिया र एलिजाबेथ भेट सम्झँदै शोभायात्रा सम्पन्न गर्यो। फादर अल्फन्स लेप्चाले दिवसको धार्मिक महत्त्वबारे जानकारी दिँदै उक्त दिनलाई दुई आमाहरूको मिलन र सामाजिक न्यायको प्रतीकको रूपमा क्याथोलिक मण्डलीले सम्मान गर्ने बताएका छन्। यात्रा भजन र प्रार्थनासहित खरसाङ बजार परिक्रमा गर्दै ख्रिस्तीय मिसामा सम्पन्न भयो।
शुभराय तपाईँ सबैलाई। म फादर अल्फोन्स। यहाँनिर हामी आज यो शुभ दिनमा माता मरियाको चाड, माता मरियाको Visitation of Blessed Virgin Mary to एलिजाबेथको यो फिस्ट डे हो। माता मरियाले एलिजाबेथलाई भेट्न जानुभएको चाड मनाइरहेका छौँ। यसको बहुमूल्य सन्देश हाम्रो लागि के बन्न जान्छ, यसको सबैभन्दा इम्पोर्टेन्ट सिग्निफिकेन्ट हाम्रो लागि के छ भने चाहिँ माता मरियालाई जब गाब्रिएल दूतले दर्शन दिए, उहाँलाई पनि खुसीको खबर दिएको थिए, तर अरू आएर उहाँलाई भेट्नुभन्दा उहाँ आफै गएर अरूलाई भेट्नु भएको थियो। अनि यो कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो यो ख्रिस्तीय जीवनमा के यसको महत्त्व के छ भने चाहिँ तपाईँ र मलाई पनि परमेश्वरले चुन्नुभएको छ। अनि यहाँ हाम्रो सन्त पौलले एफिसियनहरूको पत्रमा लेख्नुभयो, जस झैँ तपाईँ र मलाई एक अध्यायमा लेखिदिनु भएको छ 13 पदमा, हामी सबै परमेश्वरका छोराछोरी हौँ अनि हाम्रो हृदयमा परमेश्वरको पवित्र आत्माको छाप लागेको छ, मोहर लागेको छ।
अजम्बरी सङ्घ सार्वजनिक भवन गुराँस डाँडा 460 पुल रङबुलमा यस वर्ष 2025 को माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, आइसिएससीका विद्यार्थीलाई सम्वर्धना कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रम सङ्घको सभापति रूपेश छेत्रीको अध्यक्षतामा सम्पन्न गरिएको छ। उक्त कार्यक्रमलाई सेरप छिरिङ लेप्चाले सञ्चालन गरेका थिए। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर गकुल सिन्हा उपस्थित रहेका थिए भने लाक्पा डोमा भुटिया आसारिका फाउन्डेसनको सभापति ऋत्विक तामाङ, सामाजिक कार्यकर्ता सुभाष ठकुरी आदिको उपस्थिति रहेको थियो। हस्त दर्शकवृन्द, अहिलेलाई यति नै।
हेर्दै गर्नुहोला एसके लाइभ।